कोशीका मुख्यमन्त्री कार्कीले 4 महिनापछि मन्त्रीमण्डल विस्तार गरेसँगै कोशी प्रदेश सरकारले पूर्णता पायो। कोशी प्रदेश सरकार र आन्दोलनरत पहिचान पक्षधरबीच 5 बुँदे सहमति। फिल्म सेन्सरसिप गर्ने भन्दै चलचित्र जाँच सम्बन्धी कार्यविधि 2080 ल्याउने सरकारको तयारी। सरकारको सो कदमले फिल्मलाई संकुचन गर्न खोजेको चलचित्र क्षेत्रको आरोप। मुलुकका 6 जिल्लामा सुँगुर, बङ्गुर र बँदेल प्रजातिमा अफ्रिकन स्वाइन फिभर फैलियो। सावधानी अपनाउन स्वास्थ्य सेवा विभागको आग्रह। पाकिस्तानको आम निर्वाचनमा इमरान खान नेतृत्वको पीटीआई पार्टी सम्बद्ध स्वतन्त्र उम्मेद्वारको अग्रता, मतगणना जारी। र एनएसजे पल्सर स्पोर्ट्स अवार्डको 4 विधाको शीर्ष 3 मनोनयन सार्वजनिक। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी तारा र म पार्वता। समाचार अब विस्तारमा।
कोशी प्रदेश सरकारले पूर्णता पाएको छ। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले आज 4 मन्त्री र 2 जना राज्य मन्त्री नियुक्त गर्दै 4 महिनापछि मन्त्री परिषदलाई पूर्णता दिनुभएको छ। कंग्रेसका प्रदीप कुमार सुनवारलाई स्वास्थ्य, रामकुमार खत्रीलाई उद्योग, कृषि तथा सहकारी मन्त्रीका रूपमा मुख्यमन्त्री कार्कीले मन्त्री परिषद विस्तार गर्नुभएको हो। यस्तै माओवादी केन्द्रका राजेन्द्र कुमार कार्की सामाजिक विकास र नारायण बुर्जा मगर खानेपानी, सिंचाई तथा ऊर्जा मन्त्रीमा नियुक्त हुनुभएको छ। कार्कीले आर्थिक मामिला तथा योजना मन्त्रालय भने आफू मातहत राख्नु भएको छ। यस्तै कांग्रेसकी इन्दिरा थापालाई आर्थिक मामिला तथा योजना राज्यमन्त्री र सुनिता कुमारी गुरुङलाई आन्तरिक मामिला तथा कानून राज्यमन्त्रीको जिम्मेवारी दिइएको छ। कंग्रेसबाट मन्त्री नियुक्त सुनवार ओखलढुङ्गा क्षेत्र नम्बर 1, खत्री उदयपुर 2 ख र राज्यमन्त्री थापा धनकुटाकी समानुपातिक प्रदेश सांसद हुन्। माओवादीबाट मन्त्री बनेका बुर्जा मगर उदयपुर क्षेत्र नम्बर 2 क र कार्की सङ्खुवासभा 1 का प्रदेश सांसद हुन्। नवनियुक्त मन्त्री र राज्यमन्त्रीले आजै प्रदेश प्रमुख परशुराम खापुङबाट शपथ समेत ग्रहण गरेका छन्। यसअघि कंग्रेसका शमशेर राई आन्तरिक मामिला तथा कानून, माओवादी केन्द्रका गणेश उप्रेती पर्यटन, वन तथा वातावरण र नेकपा एकीकृत समाजवादीका कमल प्रसाद जबेगु भौतिक पूर्वाधार मन्त्रीमा नियुक्त भइसकेका छन्।
यसैबीच कोशी प्रदेश सरकार र आन्दोलनरत पहिचानवादीको प्रदेश 1 पुनः नामाकरण संघर्ष समितिबीच 5 बुँदे सहमति भएको छ। कोशी प्रदेशको पुनः नामाङ्कन गरिनुपर्ने लगायत माग गर्दै आन्दोलनरत संघर्ष समिति र सरकारबीच भएको वार्तापछि आज सहमति जुटेको हो। दुई पक्षीय सहमतिमा पहिचान पक्षले निषेधको आन्दोलन फिर्ता लिएर शान्तिपूर्ण आन्दोलन गर्ने, आन्दोलनमा घाइते भएका आन्दोलनकारीको प्रदेश सरकारले निशुल्क उपचार गर्ने, उनीहरूमाथि लगाइएका राजनैतिक मुद्दा प्रदेश सरकारले फिर्ता लिने र फागुन 10 गते पहिला नै दुवै पक्षको सहमतिमा पुनः वार्ताको मिति तोक्ने सहमति भएको सरकारी वार्ता टोलीका संयोजक भौतिक पूर्वाधार विकास मन्त्री कमल प्रसाद जबेगुले बताउनुभयो। वार्तामा सहभागी प्रदेशको पुनर्नामाकरण संघर्ष समितिका संयोजक डकेन्द्र सिंह थेगिमले दुई पक्षीय वार्ता सकारात्मक भएको उल्लेख गर्दै प्रदेश र संघीय सांसदलाई आफ्नो जिल्ला र निर्वाचन क्षेत्र जान लगाइएको रोक आन्दोलनरत पक्षले फिर्ता लिने बताउनुभयो। दुई पक्षबीच आज भएको 5 बुँदे सहमतिपछि कोशी प्रदेशमा शान्तिपूर्ण राजनैतिक वातावरण बनेको र यसले विकास निर्माणका कार्यमा मद्दत पुग्ने मुख्यमन्त्री केदार कार्कीको प्रतिक्रिया छ। यसअघि तत्कालीन मुख्यमन्त्री हिक्मत कार्कीको कार्यकालमा गत असार 4 गते प्रदेश सरकार र आन्दोलनरत पक्षबीच वार्ता भए पनि बिना निष्कर्ष टुङ्गिएको थियो। त्यसपछि सरकारले पुनः असार 13 गते वार्ता आह्वान गर्दा पहिचानवादीले वार्ता अस्वीकार गरेर आन्दोलनमा उत्रिएका थिए। 2079 फागुन 17 प्रदेशको नाम कोशी राखेपछि पहिचानका आधारमा नाम राख्नुपर्ने मागसहित पहिचान पक्षधरहरू आन्दोलनमा उत्रिएका हुन्।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले नेताहरूले लामो भाषण गर्ने प्रवृत्ति अन्त्य गर्नुपर्ने बताउनु भएको छ। पार्टीको काठमाडौँ जिल्ला सम्मेलनमा आज उहाँले भाषण सुन्ने मानिसहरू नहुँदा पनि नेताहरूले भाषण गरिरहने प्रवृत्ति राम्रो नभएको बताउनुभयो।
मान्छे बोल्दा बोल्दा के खाली बसिया, हल खाली बसिया हुन्छ, एकजना बसिया हुन्छ। अनि चाहिँ तपाईँ धन्यवाद है, तपाईँ मेरो भाषण सुन्नु बस्नु भन्यो, तपाईँ भाषण सुन्ने माइक ल्याएर आएको भने माइक मैले ल्याएको भएर जान्छु। त्यस कारण चाहिँ कुरो के भने हाम्रो साथीहरूको पनि अब के भने थोडा लामो बोल्नुपर्ने छ, अब लामो बोल्नुपर्ने अब पुरा पुरा सुनाउनु पऱ्यो, पुरा पुरा सुनाउनु चाहिँ नि पनि कहिलेकाहीँ भित्ताले पनि भित्तामा सुनाउनु पर्ने हुन्छ। के छ त्यो साथीभाइहरू, मलाई अब यो धेरै कुरा मैले बोल्नु छैन, धेरै कुरा साथीहरूले बोलिसक्नुभयो।
उहाँले काठमाडौँ देशकै राजधानी भएकाले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा धेरै महत्व राख्ने हुँदा सम्मेलनबाट पास गर्ने प्रस्तावहरू उदाहरण योग्य बनाउन निर्देशन समेत दिनुभयो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
फिल्म सेन्सरसिप गर्ने भन्दै संचार तथा सूचना प्रविधि मन्त्रालयले चलचित्र जाँच सम्बन्धी कार्यविधि 2080 ल्याउने तयारी गरेको छ। मन्त्रालयले कार्यविधि मस्यौदामाथि राय लिन फिल्म सम्बद्ध संघ संस्थासँग छलफल गरिरहेको छ। तर चलचित्रलाई नियमन गर्न ल्याइने तयारी गरिएको सेन्सरसिप कार्यविधिले फिल्मलाई निगरानी भन्दा पनि नियन्त्रण गर्ने भन्दै पक्ष विपक्षमा बहस सुरु भएका छन्। 20 बुँदे मस्यौदाले फिल्मलाई संकुचन गर्न खोजेको चलचित्र क्षेत्रले आरोप लगाउँदा सरकारी पक्ष भने त्यसलाई मान्न तयार छैन।
नेपालमा कोरोना महामारी अघि वार्षिक 100को हाराहारीमा चलचित्र बन्ने गरेको थियो। चलचित्र विकास बोर्डले सार्वजनिक गरेको विवरण अनुसार आर्थिक वर्ष 2079-80मा कुल 57 नेपाली फिल्म रिलिज भए। 2080 सालको सुरुवाती 6 महिनामा 31 चलचित्र रिलिज भए। सानो चलचित्र बजार भएको नेपालमा मासिक 5वटा हाराहारीमा चलचित्र बन्ने गर्छन् र त्यत्तिकै संख्यामा विदेशी चलचित्र नेपाली हलमा लाग्ने गरेको तथ्याङ्क छ। यी चलचित्रहरूले सामाजिक सद्भाव, नेपालको शान्ति, सुरक्षा र व्यवस्थामा खलल पुर्याउने लगायतको जोखिम हुन सक्ने भन्दै सरकार चलचित्र जाँच सम्बन्धी कार्यविधि 2080 ल्याउने तयारीमा छ। तर यी सबै चलचित्रका निर्माता एवं निर्देशक फिल्मलाई नियमन गर्न बनाइएको सेन्सरसिपप्रति असन्तुष्ट छन्। सूचना तथा सञ्चार मन्त्रालयले तयार पारेको कार्यविधिको मस्यौदामा प्रदर्शन अनुमतिका लागि चलचित्र जाँच समितिको सिफारिस चाहिने र त्यसका लागि 20वटा बुँदा पालना गर्नुपर्ने शर्त राखिएको छ। ती शर्त पालना गर्दा कुनै पनि व्यक्तिले चलचित्र बनाउन नसक्ने र यसले चलचित्र निर्माणको भविष्यमाथि नै गम्भीर असर पुग्ने नेपाल चलचित्र निर्देशक समाजको टिप्पणी छ। सो कार्यविधिको मस्यौदा फिर्ता लिन निर्देशक समाजले सरकारलाई आग्रह समेत गरेको छ। त्यस्तै कार्यविधि मार्फत सरकारले फिल्म सेन्सरको नाममा अंकुश लगाउन खोजेको चलचित्र क्षेत्रसँग जोडिएका व्यक्तिहरूको भनाइ छ। देशको राष्ट्रियता, अखण्डता, सामाजिक सद्भाव खलबलाउने विषयमा आफैले सेन्सरसिप गर्नुपर्ने तर्क गर्छन् फिल्म निर्माता दीपक राजगिरी।
सेन्सर भन्ने शब्द, जाँच भन्ने शब्द नै गलत छ। त्यसलाई चाहिँ के भने सर्टिफिकेट प्रदान गर्ने हो। चलचित्रको कुन खालको विषयवस्तु बोकेको छ, भोइलेन्स छ कि अथवा सामाजिक छ, सामाजिक छ, परिवारसँग बस्नु छ, तपाईँ त्यसलाई युनिभर्सल दिनुहोस्, सर्टिफिकेट दिने। यो अलिकति भोइलेन्स अलिअलि होला अथवा केही होला, पिजी दिनुहोस् बच्चालाई लिएर गाइड गरेर। अनि होइन एकदम काटमार छ, हेर्न नसक्ने खालको छ भने त्यसलाई ए दिनुहोस् र अनुगमन गर्नुहोस्। त्यो भनेको जाँच होइन, त्यो चाहिँ सर्टिफिकेट प्रदान गर्ने, चलचित्रको वर्गीकरण गर्ने। अनि राष्ट्रको अस्मितामाथि, धर्म अनि जातीय सेन्टिमेन्ट, यी राष्ट्रियताका कुराहरू छ। त्यो चिजहरूमा चाहिँ हामी आफै नै सजग हुनुपर्छ।
प्रस्तावित मस्यौदाले विभिन्न जात जाति, धर्म, लिङ्ग, पेसा, वर्ण, संस्कृति, समुदाय, समाजप्रति नकारात्मकता फैलाउने दृश्य वा संवादलाई वर्जित गरेको छ। नेपालको शान्ति, सुरक्षा र व्यवस्थामा खलल पुर्याएमा, मित्र राष्ट्रसँगको सुसम्बन्धमा नकारात्मक असर पारेमा, मौलिक परम्परा, रीतिरिवाज, चालचलन, मूल्य मान्यतामा रास आउने तथा सोको दुरुपयोग गरिएका दृश्य तथा संवाद समावेश लगायत अन्य समाजले स्वीकार्न नसक्ने दृश्यमा मस्यौदा मार्फत कडा स्वरूपमा मन्त्रालय प्रस्तुत भएको छ। तर केही अधिनायकवादी मुलुक बाहेक विश्वबाटै फिल्म सेन्सरसिप हटिसकेकाले नेपालबाट समेत त्यसलाई हटाउनु पर्ने माग चलचित्र कर्मीको छ। फिल्मलाई वर्गीकरण गरी प्रदर्शन अनुमतिको अभ्यास भइसकेको छ। सरकार भने चलचित्र जाँचका नाममा अनुदार बन्दै गएको चलचित्र वृत्तमा टिप्पणी भइरहेको छ। यता फिल्म क्षेत्रको नियामक निकाय चलचित्र विकास बोर्ड समेत सरकारले चलचित्र क्षेत्रमा अंकुश लगाउन नहुने पक्षमा छ। बोर्डका प्रवक्ता केएल बुढाथोकी।
अब यसमा केही प्रावधानहरू अब अलिकति चाहिँ परिमार्जन गर्नुपर्छ भन्ने हामी राय सुझाव दिएका छौँ। र हाम्रो राय के हो भने यो चलचित्रमाथि राज्यले कुनै पनि प्रकारले अङ्कुश लगाउने काम चाहिँ गर्नु हुँदैन, होइन।
चलचित्र निर्माण, प्रदर्शन तथा वितरण ऐन 2026 र नियमावली 2057ले स्वदेशी तथा विदेशी चलचित्र प्रदर्शनलाई व्यवस्थित र मर्यादित बनाउनका लागि केन्द्रीय चलचित्र जाँच समितिको व्यवस्था गरेको छ। मन्त्रालयले हाल कायम भएको कानून बमोजिम मस्यौदा बनाउने गर्छ। यसलाई कति बुँदा भनेर गन्नुभन्दा पनि त्यसको महत्त्व बुझ्नुपर्ने मन्त्रालयको भनाइ छ। सरकार सेन्सरसिपलाई लिएर अनुदार बन्दै गएको टिप्पणी भइरहँदा मन्त्रालयले भने चलचित्रकर्मीसँग समन्वय गर्दै काम गरेको दावी गरेको छ। सूचना तथा सञ्चार मन्त्रालयका सहसचिव एवं प्रवक्ता नेत्र प्रसाद सुवेदी।
त्यसलाई गणेर 20-25 बुँदा गणेर चाहिँ हुने भन्दा पनि भित्र के लेखेको छ हेर्ने हो क्या खास। त्यो हिसाबले हामीले ड्राफ्ट गरेका छौँ। तपाईँहरू आइदिनुहोस् र सुझाव दिनुहोस्, यसमा केही अझै राम्रो गराउने पक्ष पनि हुन्छ भनेर हामीले बोलाएको अवस्था हो। अब चलचित्र क्षेत्रका साथीहरू कतिपयले बुझ्नुभयो, कतिपयले बुझ्नु भएन होला, कतिपयले यो विधेयक हो भन्ने बुझ्नुभयो होला, होइन। यसले चाहिँ आफ्नो कार्यविधि आफै नियमित गर्न सक्ने भए पनि राय लिन बोलाएका छौँ। यो त उदारता होला नि त, यो त राम्रै कुरा होला।
फिल्मकर्मीले भने चलचित्र क्षेत्रमा यही कार्यविधि लागू भए फिल्म निर्माणसँगै प्रदर्शन नै समस्या निम्तिने बताउँदै आएका छन्। कतिपय कोडबाट सेन्सरसिपको नाममा चलचित्र क्षेत्र नै संकुचन हुने भन्दै विरोधको आवाज सुनिन थालेका छन्। तर चलचित्रको नियामक निकाय चलचित्र बोर्ड भने सेन्सरसिप हट्नुपर्छ भन्ने पक्षमा छैन। चलचित्रमा समावेश गरिएको अति संवेदनशील विषयमा सेन्सरसिप गर्नुपर्ने तर सृजनात्मक स्वतन्त्रताको सम्मान पनि हुनुपर्ने तर्क बोर्डका प्रवक्ता बुढाथोकीको छ।
बोर्डको धारणामा हामीले सेन्सरै हटाउनु पर्छ भन्ने छैन। भारतमा पनि सेन्सर हुन्छ। भारतमा राष्ट्रियता र धर्म जस्ता अत्यन्त संवेदनशील विषयहरूमा जाँचको केन्द्र के, प्रमाण केन्द्र के भन्छ होइन, उसको चाहिँ त्यसले चाहिँ सेन्सर गर्छ होइन। कतिपय कुराहरू चाहिँ संसारमा अन्यत्र जे जस्तो प्रचलन भए पनि आफ्नो आफ्नो देशमा केही कानुनहरू त बनाएकै हुन्छ नि, विधि प्रणालीहरू बनाएको हुन्छ, त्यो वैज्ञानिक हुनुपर्छ। त्यो चाहिँ त्यसले चाहिँ सृजनात्मक स्वतन्त्रताको ग्यारेन्टी चाहिँ गरेको हुनुपर्छ।
सेन्सर बोर्ड निरङ्कुश भएको भन्दै विरोध हुँदा प्रौढ, वयस्क वा बालबालिकाको फिल्मप्रतिको धारणा र मनोभाव फरक हुने फिल्मकर्मीहरूले भुल्नु हुँदैन। त्यस्तै सामाजिक मूल्य मान्यतालाई नै त्यागेर फिल्ममा प्रयोग हुने शब्द, राखिएको दृश्य लगायत विषयमा चलचित्रकर्मीले चेत प्रयोग गर्नुपर्ने देखिएको छ। रेडियो कान्तिपुरका लागि मनिष अधिकारी।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसंग। राष्ट्रपति रामचन्द्र पौडेलले क्यानाडाका लागि भरतराज पौडेल र पोर्चुगलका लागि सनिल नेपाललाई आवासीय राजदूतमा नियुक्त गर्नुभएको छ। पौडेल र नेपाललाई आज राष्ट्रपति पौडेलले क्यानाडा र पोर्चुगलका लागि नेपालको आवासीय राजदूत नियुक्त गर्नुभएको हो। संविधानको धारा 282 को उपधारा 1 बमोजिम सरकारको सिफारिसमा राष्ट्रपति पौडेलले क्यानाडाका लागि पौडेल र पोर्चुगलका लागि नेपाललाई आवासीय राजदूतमा नियुक्त गरेको राष्ट्रपति कार्यालयका प्रवक्ता शैलजा रेग्मी भट्टराईले जानकारी दिनुभयो। सरकारले तत्कालीन परराष्ट्र सचिव समेत रहेका पौडेललाई कार्तिक 3 गते क्यानाडाका लागि राजदूत सिफारिस गरेको थियो भने कार्तिक 23 गते नेपाललाई पोर्चुगलको राजदूतमा नियुक्त गर्ने निर्णय गरेको थियो।
मुलुकका विभिन्न 6 जिल्लामा सुँगुर, बङ्गुर र बँदेल प्रजातिमा अफ्रिकन स्वाइन फिभर फैलिन थालेको छ। पशु सेवा विभागका अनुसार गोर्खा, लमजुङ, कास्की, तनहुँ, काठमाडौँ र ललितपुरका सुँगुर, बङ्गुर र बँदेल प्रजातिमा सो संक्रमण देखा परेको हो। अफ्रिकन स्वाइन फिभर रोगको संक्रमणबाट अहिलेसम्म 80वटा सुँगुर, बङ्गुर र बँदेल मरेको विभागले जनाएको छ। सो संक्रमणबाट मर्ने दर समेत उच्च रहेकाले सचेतना अपनाउन पशु सेवा विभागले कृषक, व्यापारी र आम उपभोक्तामा सचेतना जारी गरेको छ। सुँगुर, बङ्गुर र बँदेल प्रजातिमा स्वाइन फिभर संक्रमण हुँदा उच्च ज्वरो आउने, कान, पुच्छर, पेटको तल्लो भागको बाहिरी छाला रातो हुने, शरीरमा निलो धब्बा देखिने, खाना नखाने, बान्ता गर्ने जस्ता लक्षण देखिने विभागले जनाएको छ। यसैबीच अफ्रिकन स्वाइन फिभर संक्रमणले गोर्खामा 13वटा बङ्गुर मरेको छ। गोर्खा नगरपालिका 9 को एक फार्मका बङ्गुर बिरामी परेपछि परीक्षणका क्रममा अफ्रिकन स्वाइन फिभर पुष्टि भएको भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र गोर्खाकी निमित्त प्रमुख शर्मिला कुमारले जानकारी दिनुभयो। केन्द्रका अनुसार परीक्षण अगावै गत माघ 19 गतेसम्म सो फार्मका 2वटा बङ्गुर मरिसकेका थिए। त्यसपछि एक साताको अन्तरालमा थप 11वटा बङ्गुर पनि मरेको केन्द्रले जनाएको छ। जिल्ला प्रशासन कार्यालयलाई बङ्गुर ओसार पसारका लागि रोक लगाउन आग्रह गरिएको केन्द्रले जनाएको छ। नेपालमा यसअघि 2079 साल जेठमा विभिन्न 28 जिल्लाका सुँगुर, बङ्गुर र बँदेल प्रजातिमा अफ्रिकन स्वाइन फिभर देखा परेको थियो।
सरकारले राष्ट्रिय प्रजातन्त्र दिवसलाई भव्यतापूर्वक मनाउने निर्णय गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालको अध्यक्षतामा आज सिंहदरबारमा बसेको प्रजातन्त्र दिवस मूल समारोह समितिको बैठकले आगामी फागुन 6, 7 र 8 गते विविध कार्यक्रम आयोजना गरी प्रजातन्त्र दिवस मनाउने निर्णय गरेको हो। सरकारले फागुन 6 गते प्रजातन्त्र दिवस केन्द्रित विशेष संवाद, परिसंवाद, रेडियो नाटक लगायत जनचेतनामूलक कार्यक्रमको निर्माण, सञ्चालन तथा प्रसारण गर्ने व्यवस्था मिलाउने, राष्ट्रिय स्तरका छापा सञ्चार गृहलाई दिवसका उपलक्ष्यमा विशेषाङ्क स्मारिका प्रकाशन एवं प्रजातन्त्रको बहुपक्षीय आयामलाई उजागर गर्ने विभिन्न लेख रचनाहरूको संगालो प्रकाशन गर्न अनुरोध गर्ने जनाएको छ। प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा सम्पूर्ण सरकारी निकाय, प्रतिष्ठान, संघ संस्थाका कार्यालयका परिसरमा राष्ट्रिय झण्डा मर्यादापूर्वक राखी सजाउने र साँझ मण्डला, दरबार स्क्वायर लगायत क्षेत्र एवं घर घरमा दीप प्रज्वलन गरिनेछ। दिवसका दिन नेपाली सेनाद्वारा सैनिक मञ्च टुडी खेलमा बिहान सूर्योदयसँगै बिगुल बजाउने तथा तोप र बन्दुकको बढाई गर्ने लगायतका कार्यक्रम तय गरिएको छ।
उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले प्रहरी समायोजनको प्रक्रिया टुंग्याउन प्रहरी समायोजन समितिको घोषणा गर्ने बताउनु भएको छ। अध्यागमन विभागको ई भिजा अनलाइन भुक्तानी प्रारम्भ कार्यक्रम उद्घाटन गर्दै उहाँले केही दिनभित्र प्रहरी समायोजन समितिको घोषणा गर्ने र प्रहरी समायोजनको प्रक्रिया अघि बढाउने पक्षमा रहेको बताउनु भएको हो। फरक प्रसंगमा श्रेष्ठले जालसाजी, ठगी, भ्रष्टाचार गर्नेहरूलाई पक्राउ गर्दा वक्तव्यबाजी गर्ने र राजनैतिक दबाव दिने काम नगर्न आग्रह गर्नुभएको छ। उहाँले भ्रष्टाचार गर्नेहरूलाई काम कारबाहीमा कुनै कसर बाँकी नराख्ने पनि बताउनुभयो।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अध्यागमन अधिकृत र प्रहरीबीच भएको हातपातमा संलग्न 3 जना प्रहरी अधिकारीको काज सरुवा भएको छ। विमानस्थलमा गत माघ 12 गते भएको घटनाको छानबिनका लागि विमानस्थल सुरक्षा कार्यालयमा कार्यरत उनीहरूलाई काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीमा सरुवा गरिएको हो। प्रहरी अधिकारी र अध्यागमन अधिकृत छायालाल मोक्तानबीच हातपात भएको घटना बाहिरिएसँगै अनुसन्धानका लागि घटनामा संलग्न प्रहरी अधिकारी असै सञ्जय तामाङ, प्रहरी जवानहरू रवि रञ्जन गुप्ता र राजकुमार महतोलाई रानीपोखरी कार्यालयमा तानिएको काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीका वरिष्ठ प्रहरी नायब उपरीक्षक एवं सूचना अधिकारी दिनेश राज मैनालीले जानकारी दिनुभयो।
कानून विपरीत एलोपेथिक औषधि बिक्री र क्लिनिक सञ्चालन गर्ने दुई आयुर्वेदिक औषधि पसललाई जिल्ला प्रशासन कार्यालय गुल्मीले 2 लाख रुपियाँ जरिवाना गरेको छ। रेसुङ्गा नगरपालिका वडा नम्बर 8 का सम्पन्न आयुर्वेद र सफल होमियोप्याथिक औषधि पसललाई उपभोक्ता संरक्षण ऐन 2075 अनुसार कार्यवाही स्वरूप प्रशासनले 1-1 लाख रुपियाँका दरले जरिवाना गरेको हो। आयुर्वेदिक र होमियोप्याथिक औषधि बिक्रीको मात्र अनुमति लिएका ती दुई पसलेले एलोपेथिक औषधि बेचेको, एक्सरे तथा भिडियो एक्सरे, फिजियोथेरापी र नेबुलाइजर सेवा सञ्चालन गरेको, बिरामी भर्ना गरेर उपचार गर्ने गरेको, चिकित्सकको परामर्श बिना ल्याब रिफर गर्ने गरेको फेला परेपछि जिल्ला प्रशासन कार्यालयले सिलबन्दी गरी कारवाही अगाडि बढाएको थियो। सहायक प्रमुख जिल्ला अधिकारी हरिप्रसाद गैरेले एलोपेथिक औषधि पसलको गोदाम नै राखेको र चिकित्सकीय परामर्श बिना ल्याब रिफर गर्ने गरेको समेत भेटिएकाले कारवाहीका लागि विभागमा लेखी पठाइएको जानकारी दिनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। एनसेल सेयर बिक्री सम्बन्धी प्रतिवेदन मन्त्री परिषदमा पुगेको छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले टेलिकम कम्पनी एनसेलको सेयर खरिद बिक्री सम्बन्धी छानबिन समितिको प्रतिवेदन मन्त्री परिषदमा विचाराधीन रहेको जानकारी दिनुभयो। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा सांसदहरूले उठाएका सवालको जवाफमा मन्त्री शर्माले छानबिन समितिले प्रतिवेदन बुझाएकाले सोको अध्ययन भइरहेको बताउनुभयो। उहाँले त्यसबारे निर्णय नभएकाले हाल प्रतिवेदन सार्वजनिक गर्न नमिल्ने जवाफ दिनुभयो। समितिका केही सदस्यले प्रतिवेदन आफूहरूलाई दिन माग गरेका थिए। समितिको बैठकमा सुरक्षण मुद्रण सम्बन्धी विधेयकका दफा 19 देखि 26 सम्ममा छलफलपछि पारित भएको छ।
नेपाल र अस्ट्रेलिया बीच व्यापार तथा लगानी सम्बन्धी सम्झौता भएको छ। परराष्ट्र मन्त्री एनपी साउदको अस्ट्रेलिया भ्रमणका क्रममा पर्थमा सो सम्झौता भएको हो। अस्ट्रेलियाका लागि नेपालका राजदूत कैलाश राज पोखरेल र अस्ट्रेलियाका सहायक विदेश मन्त्री टिम वाट्सबीच सो सम्झौतामा हस्ताक्षर भएको हो। परराष्ट्र मन्त्री साउद र अस्ट्रेलियाली समकक्षी पेनी वङको उपस्थितिमा सो सम्झौतामा हस्ताक्षर भएको परराष्ट्र मन्त्रालयले जनाएको छ।
प्रमुख कार्यकारी अधिकृत रिक्त रहेको नेपाल पर्यटन बोर्डको कार्यकारी समितिमा बोर्ड सदस्य मिलन देवकोटालाई सदस्य सचिव तोकिएको छ। बोर्डका अध्यक्ष तथा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव दीपक काफ्लेले बोर्डको सञ्चालक समिति सदस्य देवकोटालाई बोर्डको सीईओ नियुक्त नहुन्जेलसम्मका लागि सदस्य सचिवमा नियुक्त गर्नुभएको हो। 2076 साल माघमा 4 वर्षका लागि नियुक्त भएका सीईओ धनञ्जय रेग्मीको कार्यकाल सकिएपछि बोर्ड नेतृत्वविहीन थियो।
अब अन्तर्राष्ट्रिय प्रसंग। पाकिस्तानमा भएको आम निर्वाचनमा इमरान खान नेतृत्वको पाकिस्तान तेहरिक ए इन्साफ पीटीआई समर्थित स्वतन्त्र उम्मेद्वारले अग्रता कायम राखेका छन्। पछिल्लो मत परिणाम अनुसार 136वटा राष्ट्रसभा निर्वाचन क्षेत्रहरूको नतिजा सार्वजनिक भएको छ। मतगणना जारी रहँदा प्रारम्भिक नतिजा अनुसार इमरान खानको पाकिस्तान तेहरिक ए इन्साफ पीटीआई समर्थित स्वतन्त्र उम्मेद्वारले 49 स्थानमा जित हासिल गरेका छन्। खान र पीटीआईमाथि चुनावमा सहभागी हुन प्रतिबन्ध लगाइए पनि पीटीआई समर्थित स्वतन्त्र उम्मेद्वार अगाडि देखिएका हुन्। यस्तै नवाज शरीफको पाकिस्तान मुस्लिम लीग नवाज पीएमएलएनले 42 स्थानमा जित हासिल गरेको छ। बिलावल भुट्टोको पाकिस्तान पिपल्स पार्टी पीपीपीले भने 34 सीटमा विजयी भएको पाकिस्तानी संचार माध्यमले जनाएका छन्। अन्य स्थानमा भने साना दल तथा स्वतन्त्र उम्मेद्वारले जितेको त्यहाँको चुनाव आयोगले जनाएको छ। पछिल्लो मतपरिणाम अनुसार खान समर्थित पीटीआईलाई नवाज शरीफको पीएमएल र बिलावल भुट्टोको पीपीएलले पछ्याइरहेका छन्। पाकिस्तानमा राष्ट्रिय सभाका 336 सीटमध्ये 266 सीटका लागि हिजो निर्वाचन भएको थियो। बाँकी सीट आरक्षित छन्। सरकार बनाउनका लागि 169 सीट जित्नु पर्दछ। पूर्व प्रधानमन्त्री खानलाई विभिन्न आरोपमा जेल सजाय सुनाएपछि त्यहाँको सरकारले खानको पार्टी पीटीआईलाई निर्वाचन लड्न समेत प्रतिबन्ध लगाएको थियो, जसका कारण पीटीआई समर्थित उम्मेद्वारहरू स्वतन्त्र रूपमा चुनावी प्रतिस्पर्धामा उत्रेका हुन्। चुनाव आयोगले नतिजा सार्वजनिक गर्न ढिलाइ गरेको भन्दै पीटीआईले आलोचना समेत गरेको छ।
अब खेल प्रसंग। एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्डको 4 विधाको शीर्ष 3 मनोनयन सार्वजनिक भएको छ। नेपाल खेलकुद पत्रकार मञ्चले आज वर्ष खेलाडी पुरुष, महिला, युवा र वर्ष प्रशिक्षकका लागि अन्तिम 3मा पर्नेहरूको मनोनयन सार्वजनिक गरेको हो। वर्ष उत्कृष्ट खेलाडी पुरुषमा एथलेटिक्सका दीपक अधिकारी र क्रिकेटर रोहित कुमार पौडेल र आसिफ शेख मनोनयनमा परेका छन्। यस्तै वर्ष उत्कृष्ट खेलाडी महिलामा पनि एथलेटिक्सकै राजपुरा पछाई र पुष्पा भण्डारी तथा बास्केटबलकी अनुषा मल्ल छन्। वर्षका उत्कृष्ट युवा खेलाडीमा क्रिकेटका देव खनाल, बक्सिङकी सुषमा तामाङ र एथलेटिक्सकी राममाया बुढा मनोनयनमा परेका छन्। वर्षको उत्कृष्ट प्रशिक्षकमा एथलेटिक्सका चन्द्र गुरुङ, बक्सिङका दीपक महर्जन र क्रिकेटका जगत टमाटा छन्। यसअघि मञ्चले यी 4 विधामा शीर्ष 8को प्रारम्भिक मनोनयन सार्वजनिक गरेको थियो। विभिन्न 9 विधामा वितरण गरिने अवार्डको पिपुल्स चोइसका लागि यसअघि नै 5 खेलाडीको मनोनयन सार्वजनिक गरिसकेको छ। अवार्ड कार्यक्रम पर्सि आइतबार काठमाडौँस्थित होटल एकेनेतीमा हुँदैछ।
हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। राति 9 बजे कान्तिपुर डायरीका साथमा हामी उपस्थित हुनेछौँ। अहिलेलाई तारा र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।